कञ्चनपुरको भीमदत्त नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक सुशीला चन्द सिंहले समितिमा हालसम्म 46 वटा मुद्दा दर्ता भएको बताउनु भएको छ। संयोजक सिंहले न्यायिक समितिमा घर जग्गा सम्बन्धी विवादका मुद्दा बढी दर्ता हुने गरेको पनि जानकारी दिनुभयो। समितिमा दर्ता भएका 46 मध्ये 24 मुद्दा फर्स्ट्योट, 11 मुद्दा अदालतमा पेश र बाँकी मेलमिलापको माध्यमबाट समाधानका लागि प्रक्रिया अघि बढाइसकेको पनि संयोजक सिंहले बताउनुभयो।
पनि सही नापतौललाई पनि नमानेको कुरो छ भने त्यो समस्याकै आधारमा लिनुपर्छ हामीले। र अब भोलि अदालतले पनि हामीभन्दा मल्लो निकायमा गइसकेपछि अदालतले पनि त्यही फैसला गर्छ। प्राविधिककै नापतौलको ऊ अनुसार परिणाम अनुसार अदालतले पनि सुनवाई गर्छ भनेपछि अनि त्यो मान्यतामा आएको छैन, त्यहाँनिर त्यो नियमको पालना भएको छैन भनेपछि सबैभन्दा ठुलो जटिलता त्यही भयो। र अब यो घरेलु हिंसाका कुराहरूमा पनि।
अन्यायमा परेका समुदायलाई न्याय प्रदान गर्न न्यायिक समिति गठन गरिएकाले सोही अनुरूप न्याय सम्पादनको काम गरिरहेको संयोजक सिंहले स्पष्ट पार्नुभयो।